मेरो च्यानलमा सबैलाई स्वागत छ।
ल, राइजन बटालियनका फ्यामिलीहरू आफ्नो राइजिङ डे, आसाम राइफलको रेजिङ डेको 191 वर्षको रेजिङ डे मनाउनको लागि हिँड्नुभएको छ उहाँहरू। कमलेश भण्डारी र पम्फा भण्डारी। ल भन्नु, कमलेश भण्डारीले नि आफ्नो।
ल ठिक छ, म पार्टी खान जाने हो। खुसी छौँ।
पम्फा भण्डारीले पनि।
अब पार्टी खान आइयो हामी नि बागलुङबाट, यहाँ हाम्रो साथीको घर, त्यही भएर।
आसाम राइफलको आज 191 वर्षको रेजिङ डे पार्टी प्यालेसमा मनाइँदैछ। रेजिङसन बटालियनका हामी दुईजना साथीभाइहरू छौँ, साथमा हाम्रो फ्यामिलीहरू। अब हामी आफ्नो रेजिङ डेको पार्टी प्यालेसतिर लागियो। ल, आज आसाम राइफलको 191 रेजिङ डे मनाइँदै हामी वारन्ट अफसर डिबी भण्डारी, वारन्ट अफसर हिराबहादुर भण्डारी, साथमा हाम्रो फ्यामिलीहरू रेजिङ डेको पार्टीतिर लागियो।
ल, हामी पार्टी प्यालेसमा जानको लागि घरबाट निस्कियो। थर्टी आसाम राइफल राइजेसन बटालियनका परिवारहरू।
ल।
ल ल ल, ओके डन। यो 191 वर्षको पार्टीमा हाम्रो भेटघाट।
खाजा खाने बेला यो ल जाने। ल भित्र जाऊँ, भित्र।
आज हामी उपस्थित राइजन्सन बटालियनको परिवारहरू।
परिवारहरू। नन्दु गुरुङ। ल।
हाम्रो देवप्रसाद म्याम साहबको
हजुर।
नमस्ते। हाम्रो कमलेश म्याम, हाम्रो पम्फा भण्डारी, यसो आफ्नो परिचय भन्नु होला।
मेरो नाम सविता थापा।
यहाँ आसाम राइफल डे 191 वर्षको उपलक्ष्यमा यहाँ फ्यामिली मेम्बरहरू बसिराख्नु भएको छ। ल, हाम्रो नन्दु गुरुङ भन्नुहोस्, युट्युब डिल भण्डारीबाट जाओस्।
नमस्कार।
हाम्रो नानुलाई पनि धेरै धेरै
स्वागत छ।
ल, युट्युब च्यानलबाट जाओस्, डिल भण्डारीको युट्युब च्यानलबाट। नमस्ते।
अब फौजको जस्तो म सिनियर देश हो, मलाई त्यहाँ गर्न दिएन, त्यस्तो किसिमको मनमा धारणा नलिनु होला। अब आजको पहिलो कार्यक्रम 45 मिनटभित्र भ्याएर हामी खाजाको कार्यक्रममा जानेछौँ। खाजाको कार्यक्रममा तपाईँहरूलाई हामीले जलपाइगुडी क्यान्टिनबाट रम ल्याएका छौँ। तपाईँहरूले रम अब लिन सक्नुहुन्छ, जसले लिनुहुन्छ। अनि अब रमको एक प्याकको 100 रुपियाँ छ।
क्याप्टन शिवबहादुर खत्रीज्यू, एसटिओ चेतबहादुर खत्रीज्यू, एसटिओ 2 बाबुराम पौडेलज्यू, हेड क्लर्क भरतभूषण पाण्डेज्यू, BA 2 OIC Havildar Chanchal उपाध्यज्यू, UDC Shivraj भण्डारीज्यू, AR welfare NCO Havildar Vikram गुरुङज्यू, LDC Shilpa कुमारीज्यू, LDC Shrimati Anjali वर्माज्यू। संस्थाका सल्लाहकार असम राइफलका सुबेदार मेजर साहबहरू, उपस्थित सम्पूर्ण जेसिओ साहबहरू, मेम साहबहरू, एनसिओ ओआर, वयोवृद्ध वीर नारी तथा सम्पूर्ण दिदीबहिनीहरूमा म नायब सुबेदार क्लर्क एलके श्रेष्ठ साथै सम्पूर्ण आसाम राइफल भोपू कल्याणकारी सङ्घ गण्डकी प्रदेशको तर्फबाट 191औं स्थापना दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना साथै मेरो न्यानो अभिवादन। र हाम्रा कार्यकारी कार्य समितिका सदस्यहरूज्यू, महिला समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव एवं सम्पूर्ण कार्य समितिज्यूहरूलाई पनि अनि धेरै धेरै शुभकामना। Still we are fighting for our identification. हामी सबैलाई थाहा छ, असम राइफल स्थापना कालदेखि नै आर्मीको कमान्डमा रहे तापनि आफ्नो नाम र निशानको लागि सङ्घर्ष गरिरहेका छौँ र साहब आफ्नो स्तरबाट हामीलाई अवश्य सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। आजका विशेष अतिथि मेजर डाक्टर अश्विनी, OIC polyclinic public ECHS ज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष सुबेदार सुखबहादुर सुनारज्यू, उपाध्यक्ष सुबेदार मेजर जीवनाथ शर्माज्यू, कोषाध्यक्ष सुबेदार ईश्वर बहादुर गुरुङज्यू, सचिव नायब सुबेदार ORL Tankabahadur Karki छेत्रीज्यू, पिपिओबाट अहिले आउनुभएको छैन, त्यस कारणले मैले एनाउन्स अब नगरौँ होला। पिपिओबाट म फेरि पनि एनाउन्स गर्नेछु। 190888 टेकबहादुर सुनारले 19 इयरका उहाँले आफ्नो आमाको सम्झनामा उहाँले पनि 5000 हामीलाई सहयोग गर्नुभएको छ। तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले भन्नुहोला यो मान्छे खालि पैसाको कुरा गर्छ, खालि सहयोग माग्छ भनेर भन्नुहोला। म एउटा कुरो भनौँ, एउटा भनाइ कि जसले दिन्छ त्यसले पाउँछ। कन्जुसाइ गरेर बस्यो भने त्यसले केही पनि पाउँदैन। हाम्रो अस्ति भर्खरै हाम्रो एउटा जिआरको हाम्रो भतिजो केटो थियो, उनीहरू दुई दिन मात्रै भैलो खेलेको अरे 7 लाख उठ्यो काका भन्दै हुनुहुन्थ्यो। किनभने त्यहाँ उनीहरूको पुरै गुरुङ मगरहरू छन्, उनीहरूले आमाको नाममा 50,000, बाउको नाममा 50,000 त्यसरी दिन्छ। तर हामी आसाम राइफलकाहरूलाई भन्यो भने 500 रुपियाँ दिँदा पनि 5वटा खोल्टी खान्छ। यहीँ अहिले काउन्टरमा अनि गर्दै रहोस्।
सम्मान कार्यक्रम सकिएको छ। हाम्रो पिपी पोखराबाट हाम्रो अतिथिहरू आउन बाँकी नै छ। उहाँहरू जब आउनुहुन्छ भने उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। अब म यो समयको पनि अभाव र ढिलो भइसकेको कारणले अब हामी तुरन्त अर्को कार्यक्रममा जानेछौँ र म आज हाम्रो आजको प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसमा मेन साहब, विशेष अतिथि हाम्रो मेजर डाक्टर अश्विनी साहब र Thank you sir for inaugurating this program. धन्यवाद छ यो कार्यक्रम उद्घाटन गरिदिनु भएको लागि। अब हामी तुरुन्तै अगाडि बढ्दै जाँदैछौँ। अब यसपछि हाम्रो राष्ट्रिय गान हुनेछ अनि त्यसपछि लगत्तै हाम्रो आसाम राइफल्स गान अनि हाम्रो बिचमा जो हामीलाई छोडेर जानुभएको ब्रह्मलीन भएका साथीहरू जान अन्जान सबैको यादमा फेरि हामी मौन धारण रहनेछौँ। अब तुरुन्तै हामी अब यो राष्ट्रिय गान को तर्फ गइरहेका छौँ। कृपया यो राष्ट्रिय गानको लागि सम्पूर्ण उठिदिनु होला।
देश के हमने शान बढ़ाई, भारत की रक्षा हम करते, जोखिम से हम कभी न डरते। भारत की रक्षा हम करते, जोखिम से हम कभी न डरते। बराबर से हम है लड़ते, सीमा पर हम जीते मरते। बराबर से हम है लड़ते, सीमा पर हम जीते मरते। भारत के हम रखवाले, भारत के हम रखवाले, असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। हर जवान है योध सिपाही, हर मोर्चे पर लड़े लड़ाई। हर जवान है योध सिपाही, हर मोर्चे पर लड़े लड़ाई। हर दुश्मन ने मुक्ति खाई, शान असम राइफल्स के बढ़ाए। हर दुश्मन ने मुक्ति खाई, शान असम राइफल्स की बढ़ाए। भारत के हम रखवाले, भारत के हम रखवाले, असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। न्याय हमको चाहने वाले, दिल से टकराने वाले। न्याय हमको चाहने वाले, दिल से टकराने वाले। हर पल कूद बढ़ाने वाले, यारी पर गिर जाने वाले। हर पल कूद बढ़ाने वाले, यारी पर गिर जाने वाले। भारत के हम रखवाले, भारत के हम रखवाले, असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। आंधी आए या भूचाल, आए पहाड़ या पड़े अकाल। आंधी आए या भूचाल, आए पहाड़ या पड़े अकाल। सेवा करते हर हाल, हम भारत माता के लाल। सेवा करते हर हाल, हम भारत माता के लाल। भारत के हम रखवाले, भारत के हम रखवाले, असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए। असम राइफल्स के सिपाही, देश के हमने शान बढ़ाए, शान बढ़ाए, शान बढ़ाए।
कसरी परेको नि त्यहाँ आसाम राइफलै छ मेरो फोल्डर।
धन्यवाद छ है, धन्यवाद छ हजुरलाई सबैलाई है। हाम्रो भन्नु भन्नु अब भन्नु मेम साहबले भन्नु।
खाँदैछ त बोलिहाल्दैन भन्नु।
खानपिनको लागि एकदम राम्रो छ, एकदम ल यो के अरे मेम साहब भन्नु। आसाम राइफलको 191 वर्षको रेजिङ डे पार्टी एक्स फ्यामिली पोखरा। बार बार आसाम राइफलको बार कति? अलिक पुलको चाहिँ
कसरी परेको नि त्यहाँ आसाम राइफलले छ मेरो फोल्डर। भने भन्नुहोस् है।
ल अब सुरु।
हाम्रो एक आसाम राइफल 191 वर्ष पुगेको उपलक्ष्यमा हामीले चाहिँ नि यहाँ रेजिङ डे मनाउँदैछौँ एसआरकेसी पार्टी प्लेसमा। अब धुमधडाकले मनाइएको छ भव्य रूपमा। ल हामी चाहिँ नि यहाँ केसियर।
होइन साहब, होइन साहब।
ल साहब, यसो जाओस् हजुरको।
ए लो साहब नमस्कार। आज हामी चाहिँ नि आसाम राइफलको चाहिँ नि 191 रेजिङ डे मनाउँदैछौँ एसआरकेसी पार्टी प्लेसमा। सम्पूर्ण साहबहरू आउनुभएको छ, सबैलाई बधाई छ रेजिङ डेको उपलक्ष्यमा। धन्यवाद साहब।
ल ल साहब, सब सम्पूर्ण जानकारी साथले दिनुभयो। ल साहब, ल है, धन्यवाद। चलो।
लाइन लाउनै पर्दैन मिलायो।
अब त्यो खाना खाना पनि त्यही गर्नु।
ल लास्ट भन्दैनहोस् हजुरले।
अब चाहिँ नि अब धुमधडाकले पार्टी मनाउने हो आसाम राइफल डेको चाहिँ नि।
ब्ल्याक लेभल उहीँबाट आएको छ, इन्डियाबाट।
ब्ल्याक लेभल रेड लेभल चाहिँ नि सिएसडीबाट यहाँ आइसकेको छ हामी हाम्रो पासमा।
अनि हाम्रो राइजिङ सनको कहिले हो फेरि?
हाम्रो राइजिङ सन बटालियनको पनि अप्रेल के अरे 4 तारिकको आउँदै, 2 तारिकको आउँदैछ।
2 तारिक।
त्यतिखेर धुमधडकले हुन्छ है साथी हो। ल सबैहरू लोकेसन SRKC party palace पोखरा 12।
ल त्यो अब लोकेसन तपाईँले भन्ने हो त्यो होइन? अब आउने उसको लागि 2 अप्रिलको लागि
2 अप्रेलको लागि फेरि हामीले पास गर्नेछौँ हजुरहरूलाई चाहिँ लोकेसन।
हाम्रो पल्टनको साहेब देवप्रसाद
हजुर,
साहब, हाम्रो मेन साहेब, त्यो हजुरको गल्ला रेशम बहादुर साहब पनि त आउनुभएको छ के?
खोइ कहाँ छ?
ओ यही म अहिले भेटाइदिन्छु।
मैले हेर्दा हेर्दा देखेन त्यो।
ल ल ल म भेटाइदिन्छु है। ल ल म भेटाइदिन्छु अब।
ल ल धन्यवाद।
अब मैले अघि पनि भने, केस हामीले हाइकोर्टबाट जितिसकेका छौँ। भारत सरकारलाई कोर्टले यिनीहरूलाई पनि आर्मीको बराबर।
मायाको बोली नै भोलियो, बोलीमा मरे झैँ भोलियो।